सम्पूर्णलाई फेरि पनि नमस्ते। आज पनि एउटा सानो भिडियो क्लिप लिएर आइरहेको छु म, जुन भिडियो क्लिप रहेको छ आकाशे टु हिल्लिहाङ 3 सम्मको रहेको छ मेरो यो भिडियो। आज यो म पुलभन्ज्याङको गुरुङ गाउँ अथवा जरिङ्गे भन्ने ठाउँमा हाम्रो यो दृश्य चलिरहेको छ। तपाईहरुलाई म यो दृश्य देखाइरहेको छु। यो जरिङ्गे भन्ने ठाउँ हो। यहाँ विशेष गरेर गुरुङहरूको बस्ती ज्यादा छ। अहिलेले म तपाईहरुलाई पुल भन्ज्याङ अथवा डेरी बजारमा तपाईहरुलाई यो दृश्य देखाउन लागिरहेको छु। जुन बजारलाई भनिन्छ डेरी बजार, पहिलाको नाम रहेको थियो यसलाई पुल भन्ज्याङ भनेर पनि चिनिन्थ्यो, तर अहिलेलाई यो डेरी बजार भनेर चिनिएको छ। देख्न सक्नुहुनेछ। आजको यो मेरो लामो भिडियो रहेको छ, जहाँ फालेलुङ 8बाट अथवा आकाशेबाट हिलिहाङ 3 नम्बरको साम्रे भन्ने ठाउँ लगायत मध्य पहाडी बाटो, मिलुङ झरना र यो माझीटारसम्मको यात्रा रहेको छ आज मेरो। यो हामीले देख्न सक्छौँ मिलनचोक भन्ने ठाउँको बस्तीहरू, बजारहरू हामी देख्न सक्छौँ। यो मिलनचोक नाङ्गिन 12 को मिलनचोक क्षेत्र पर्दछ यहाँ। यो दृश्य देखाइरहेको छु म पिपलबोटे फिडिम 11 र 12 को सङ्गम स्थल पिपलबोटे बजार क्षेत्र हो यो। अहिलेले म तपाईहरुलाई देखाउन लागिरहेको छु तृतीया बजार। यस ठाउँमा, यस भेगमा पहिला तृतीयाको दिन मेला लाग्ने गर्थ्यो। तत्पश्चात त्यसैको कारणले यसलाई तृतीया भन्ज्याङ अथवा तृतीया बजार भनेर चिनिन्छ। यो तृतीया बजार हो। मेरो भिडियो सुटको लागि म अगाडि बढिरहेको छु निरन्तर। मेरो यात्रा बढ्ने क्रममा छ। तपाईहरुलाई मनमोहक दृश्यहरू देखाउनलाई अहिलेलाई यो चम्पेटार भन्ने क्षेत्रमा आइसकेको छु म। भिडियो अलिकति हल्लिएको छ, बाटोको ब्यालेन्स नमिलेर। चम्पेटार क्षेत्रमा देखाइरहेको छु दृश्य। अहिलेले म आइपुगेको छु हाम्रो जुन फेमे खोला, जहाँ 2081 असोज 12 र 13 गतेको विशाल बाढी पहिरोले सुन्दर बस्ती र सुन्दर बाटोहरूलाई बगरमा परिणत गरेको छ। जहाँ देखिएको स्थानमा यति सुन्दर बजार थियो र पिच भएका बाटोहरू थियो यहाँनिर, र पुल, पक्की पुलहरू थियो। तर दैवको के लाग्छ र खोला पनि 100 वर्षमा फर्किन्छ भन्थ्यो, आफ्नो ठाउँ दिएर गएको छ यो खोलाले, जहाँ बजार, बाटो, पुलहरू केही राखेको छैन यहाँनिर। अहिलेलाई फिडिम बजार तपाईहरुलाई देखाउन लागिरहेको छु। यो फिडिम बजारको स्काई मोबाइल सेन्टर हो। यहाँ मैले केही सामान लिनु थियो, त्यसैले म यहाँनिर सपिङको लागि स्काई मोबाइल सेन्टरमा पसेको छु। केही सामानहरू यहाँबाट लिनेछु र मेरो यात्रा सुरु हुनेछ गोपेटारसम्म। अहिले म यहाँदेखि निस्किसकेको छु। अहिलेलाई क्याम्पस रोड अथवा चारबरेतिर म मेरो यात्रा हानिएको छ। अहिलेलाई म चारबरेतिर लागिरहेको छु। यहाँको फिल्मको सुन्दर दृश्य, बिचमा प्याराफिट सहितको बाटो एकतर्फी दायाँ बायाँ बाटोहरू रहेको छ। यहाँ म तपाईलाई यो दृश्य देखाइरहेको छु, जुन यहाँबाट क्याम्पस जाने बाटो अथवा गढी जाने बाटो पनि रहेको छ। अहिलेले म चारबारे प्रवेश गरिसकेको छु। अहिलेले म चारबारेको ओह्रालो झर्दैछु आफ्नो रफ्तार लिएर बिस्तारै। बजारी ठाउँमा अलिक जोगिएर हिँड्नुपर्नेछ। यस क्षेत्र आइपुगेको छु म, जोरसाल बजार। यो जोरसाल बजार रहेको छ। यो पाँचथरको पहिलो बजार भनेर पनि चिनिन्छ यहाँनिर। यो ऐतिहासिक र पुरानो घरहरू पनि रहेको छ यहाँनिर। पाँचथर फिदिम बजार हुनभन्दा अगाडि यो जोरसाल बजार प्रयोग गरिन्थ्यो। यहाँको मान्छेहरूलाई सरसामग्री अन्य सामानहरू लिन यो बजार प्रयोग गरिन्थ्यो, जोरसाल बजार। जुन यो ठाउँबाट करिडोर, तमोर करिडोर र ताप्लेजुङ मेची हाइवेको बाटो छुट्टिनेछ। मैले मेची राजमार्ग अथवा ताप्लेजुङको बाटोमा पक्रिँदैछु। यो बाटोमा म सहज तरिकाले हिँडिरहेछु भने म अहिले थापाटार भन्ने ठाउँमा आइपुगेको छु। यो थापाटारमा विद्युत गृह अथवा विद्युत स्टेसन पनि रहेको छ। यस ठाउँबाट हामीले सबै ठाउँमा विद्युत बाल्नको लागि विद्युत स्टेसन यहाँबाट वितरण गरिएको छ। जहाँ सुन्दर दृश्यहरू देख्नुहुनेछ, यहाँ विद्युत स्टेसन रहेको छ, देख्नुहुनेछ अगाडिपट्टि। म अब यहाँबाट केही तलतिर हेवा खोला, जहाँ बाढी पहिरोले अस्तव्यस्त बनाएको छ बाटो, म अहिले हेवा खोला पुगिसकेको छु। सम्पूर्ण दर्शकहरू, हेवा खोलाको क्षत विक्षत भएका बाटोहरू, पुलहरू म देखाउने नै छु। अहिले म हेवा खोलाको कच्ची रोडतिर मेरो यात्रा स्टार्ट भएको छ, सुरु भएको छ। यहाँनिर 2081 असोज 12-13 को बृहत बाढी पहिरोले यहाँको बेली ब्रिज समेत उठाएको छ, बगाएको छ। खोलाले आफ्नो ठाउँ लिएर गएको छ। अति अप्ठ्यारोका बावजुद पनि म यहाँनिर भिडियो हजुरहरू समक्ष पुर्याउने कोसिस गरेको छु। यहाँनिर निकै अफरोड बाटो रहेको छ, धेरै समस्या छ बाटो। खोलाले आफ्नो ठाउँ लिएर गएको छ, बगरमा परिणत गरेको छ। जहाँ जुन अहिले म हिँडिरहेको छु, जहाँ त्यहाँनिर सुन्दर कृषि बालीहरू थियो, खेतहरू थियो, तर खोलाले आफ्नो ठाउँ, आफ्नो जग्गा जहाँ पहिला थियो त्यो सबै लिएर गएको छ। धेरै मान्छेहरूको रुवाबासी चलाएको छ यहाँनिर। बाटो अप्ठ्यारोको कारण भिडियो हल्लिरहेको छ, कृपया हेरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो मेरो एकै भ्लग स्टार्टिङ भएको छ, जहाँ अाकाशे भ्लग भनेर चिनिन्छ, जुन भ्लगबाट तपाईलाई थोरै भए पनि मनोरञ्जन दिलाउनको लागि गइरहेको छु। म यो हेवा खोलाको डाइभर्सन पुल, जहाँ फ्रेम पाइपहरू राखिएर गाडी आवत जावतको लागि सहज बनाइएको छ, म यसमाथि आफ्नो यात्रा तय गर्दैछु। म अहिलेलाई फिदिमबाट हिलियाङतिर म प्रवेश गरिसकेको छु। बाटो अति साँघुरो छ, वान वे बाटो रहेको छ। यहाँनिर अगाडि सवारी साधन गइरहेछ। मेरो यात्रा यहीँ एकछिन रोकिएको छ, म वेटिङमा छु। अहिलेले म हिलियाङ साइडको मेची हाइवे अन्तर्गत छिरिसकेको छु। यहाँ सुन्दर दृश्यहरू अगाडि देख्नुहुन्छ, मनमोहक दृश्यहरू। यो बाटो हिँड्नलाई मानसिक रूपमा अत्याधिक रमाइलो हुनेछ। यहाँ सम्पूर्ण बाटोहरू पिच भएका छन्। यो पिच ताप्लेजुङसम्म जान सकिन्छ यो पिचबाट। म अहिलेलाई टाढी भन्ने ठाउँमा छु। यो जग्गा, यो क्षेत्र रहेको छ टाढी। हल्का चिसोले मलाई खोकी पनि लागिरहेको छ, खाँसी लागिरहेको छ, बोल्नलाई असहज भइरहेको छ। म अहिले सल्लेरी क्षेत्रमा प्रवेश गरिसकेको छु। यो तपाईहरूलाई देख्न सक्नुहुनेछ, यो दृश्य सल्लेरी बजार हो, जहाँ यो ठाउँबाट सुभाङ जानलाई पनि बाटोहरू खोलिएको छ। यो सल्लेरी बजार हो। सल्लेरी बजारदेखि टर्निङ राइट साइड लिएर म अगाडि बढिरहेको छु। म अगाडिको दृश्यहरू तपाईहरूलाई देखाउँदै जानेछु। यो सल्लेरी जङ्गल हो। यहाँनिर सल्लाहको वृक्षहरू धेरै रहेको छन्। यहाँनिर हावा सुसेल्दा मजा नै बेग्लै छ। हावा र सल्लाहको सुसेली यहाँ अत्याधिक मजाले निहाल्न सकिन्छ। अति सुन्दर बाटो, अति सुन्दर जङ्गल, मनमोहक, मनै लोभिने यो ठाउँमा। दृश्यहरू देख्नुहुनेछ तपाईँहरूले। अहिले म यो नाङ्गी भन्ने ठाउँमा छु। यो जहाँ सानो नाङ्गी भनिन्छ यसलाई। नाङ्गीको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। सुन्दर बस्ती, सुन्दर बाटो र सुन्दर मान्छेहरू बसोबास गर्छन् यस भेगमा। अहिले म डोकिले भन्ने ठाउँमा आइसकेको छु। यस बजारलाई डोकिले बजार भनिन्छ। यहाँनिर पनि लिम्बू बस्ती रहेको छ। यहाँ विशेष गरेर दायाँ बायाँ लिम्बू बस्तीको बाहुल्यता रहेको छ। यहाँनिर अति सुन्दर पर्यटकीय स्थल, घुम्ने ठाउँहरू पनि बनाइएको छ यो ठाउँमा। हामी अहिलेलाई चतुरे बजारमा प्रवेश गरिसकेका छौँ। यस ठाउँमा, यस क्षेत्रमा बाला चतुर्दशीको दिन एकदमै विशाल मेला, यो लगभग धेरै पुरानो मेला पनि मान्न सकिन्छ। अहिलेको समयमा यहाँनिर विशाल मेला लाग्ने गर्छ बाला चतुर्दशीको दिन। बाला चतुरे यो प्राय सबैले थाहा नै छ। यहाँनिर बाला चतुर्दशी लाग्छ। पहिला पहिला यसै बजारको माध्यमबाट घरजम गर्नेहरूको पनि धेरै कथा सुन्न सकिन्छ। यो बाला चतुर्दशी बजारबाट अत्यन्तै मनमोहक, सुन्दर र पर्यटकीय स्थल रहेको छ यो ठाउँ। र होमस्टेहरू, होटलहरू पनि यस ठाउँमा पर्याप्त मात्रामा पाउन सकिन्छ। खाना बस्नलाई अति सुविधाजनक छ यो ठाउँ। अहिले म पोखरी बजार प्रवेश गरिरहेको छु। आज मौसमको अनुकूलतामा केही यहाँनिर हुस्सुहरू, कुहिरोहरू देखिन्छ। कुहिरोले गर्दा भिडियोमा त्यति उत्कृष्ट नदेखिएला, तर पनि हेर्ने कोसिस गर्नुहोला। अहिले म पोखरी बजारको मध्यभागमा गइरहेको छु। मध्यभागको दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। यस अगाडि गएर एउटा ऐतिहासिक पर्यटकीय स्थल पोखरीहरू रहेको छ, जहाँ स्कुलहरू पनि छन्, जहाँ संस्कृत विद्यालय पठन पाठन पनि गरिन्छ यस भेगमा।
यो जोरपोखरी बजार हो, जहाँ पोखरीहरू रहेको छ जोडी, जुन जोडी पोखरीले गर्दा यो बजारलाई जोरपोखरी भनेर हामी चिन्न सक्छौँ। यहाँ घुम्ने ठाउँ, पर्यटक स्थलहरू अत्याधिक रूपमा बनाइएको छ। नमस्ते, म अहिले तपाईहरुलाई पोखरी बजारको जोरपोखरी पोखरीलाई म देखाउन लागिरहेको छु। यो जुन दृश्य म तपाईहरुलाई भरपुर देखाउने कोसिस गरिरहेको छु। यहाँनिर जोरपोखरी रहेको छ। थोरै मासतिर भाले पोखरी पनि रहेको सुन्नमा आएको छ, तर मैले देखेको चाहिँ छैन। सकभर आज देखाउने कोसिस गर्छु मेरो समयले साथ दिएमा। यो स्वभावले पोखरी देख्नुहुन्छ, अति मनमोहक सुन्दर। यहाँनिर पानीको कलर, पानीको रङ अलिक बेग्लै तरिकाको छ। यो पोखरीले आफ्नै इतिहास बोकेको छ। यहाँनिर मन्दिर रहेको छ, छेउमा शिवको मूर्ति पनि रहेको छ भने यो अत्यधिक राम्ररी फलामे जालीले पनि यहाँ घेराबारा सुरक्षा गरिएको छ। माथिल्लो स्टेपमा जुन भ्यूहरू देख्नुहुनेछ, संस्कृत विद्यालय हो यो। यसको केही माथिल्लो भेगमा भाले पोखरी रहेको छ भन्ने सुन्नमा आएको छ, तर देखिएको चाहिँ छैन। मेरो यात्रा अगाडि बढ्यो यहाँबाट। यो जुन राइट साइडमा फालेलुङ जाने बाटो रहेको छ भने लेफ्ट साइडमा मेची राजमार्ग अथवा यो बाटो ताप्लेजुङसम्म जान सक्छ। म यो ताप्लेजुङ जाने बाटोलाई पक्रेको छु। मेरो यात्रा अगाडि बढिरहेको छ। अति सुन्दर बाटो र सुन्दर दृश्यहरू देखिँदैछ। अगाडिपट्टि मेरो क्यामेराले क्याच गरिरहेको छ, जुन हजुरहरूको लागि यो भिडियो पस्किरहेको छु। कृपया हेरेर आनन्द लिन सक्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। म अहिले गोपेटार बजार प्रवेश गरिसकेको छु। गोपेटारको प्रवेशद्वार बजार हो यो। यो गोपेटार बजार बीच भाग रहेको छ। अन्त्यमा साथीहरू, म यो गोपेटार बजारमा आइसकेको छु। यहाँको दृश्य तपाईहरुलाई देखाउने छु, देखाइरहेको छु। म अब यहाँनिर थोरै चियापानी अथवा नास्ता लिनुपर्ने हुन्छ। म यहाँबाट चिया नास्ता लिएर म सोझै हिल्लिहाङ 3 नम्बरतिर जानेछु। मेरो खाजा आइसकेको छ यहाँ टेबलमा। म खाजा लिनेवालामा छु। खाजा आइसकेको छ। सम्पूर्ण साथीहरू, म अब यस ठाउँबाट चिया नास्ता भइसकेपछि म मेरो यात्रा अगाडि बढाउनु छ। म अब यहाँबाट निस्कनेवाला छु। हस् त, म यस होटलबाट निस्किसकेको छु। अब मेरो यात्रा अगाडि बढ्नेछ। बाई।